र कहिले चाहिँ विभिन्न विश्वविद्यालयको अध्ययन अध्यापन गर्ने क्रमसँगै म चाहिँ अहिले अस्ट्रेलियामा चाहिँ विगत 12 वर्षदेखि त्यही आफ्नो एउटा बसोबासको स्थान बनाइरहेको छु र त्यहाँ विशेष गरेर चाहिँ पाश्चात्यहरूलाई संस्कृत, योग र हाम्रो वैदिक दर्शनबाट कसरी विश्वलाई प्रभावित पार्न सकिन्छ, लाभ दिलाउन सकिन्छ भनेर हामीले विगत 10 वर्षदेखि चाहिँ त्यहाँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र एउटा सिडनी संस्कृत स्कुल भनेर यहाँले सुन्नुभएको छ होला गुगलमा, त्यो चाहिँ पाश्चात्यहरूको देशमा हामी बिहानै उठेर संस्कृतमा वाचन गरेर र त्यसपछि गाईको गोबरले लिपेर हवन गरेर चाहिँ त्यहाँबाट दिनचर्या सुरु गरिने स्कुल छ। र त्यस्तै गरेर नेपालीहरूद्वारै हामी मिलेरै गरिएको एउटा यस्तो विद्यालय पनि प्रारम्भ गरेका छन्, जो विद्यालयमा तपाईँको बिहानै विद्यार्थीहरू ध्यान गरेर योग गरेर प्रवेश गर्छन् र सात्विक भोजन खुवाइन्छ र त्यहाँ अध्यापन गराउने शिक्षकहरू अस्ट्रेलियाली सरकारद्वारा प्रदत्त स्थानीय शिक्षा शैक्षिक योग्यता हासिल गरे पनि तर हाम्रो वैदिक शिक्षा हासिल गर्नुभएको शिक्षकहरू हुनुहुन्छ। र त्यस्तै गरेर हामीले चाहिँ नेपाली शब्दमाला पाठशाला भनेर सुन्नुभएको होला र विदेशीका नेपालीहरूलाई कसरी हाम्रो भाषा संस्कृतिलाई उजागर गर्ने भन्ने कार्यक्रम छ र त्यो सञ्चालन गरिरहेका छौँ। र खास गरेर पेसागत रूपमा भिक्टोरिया विश्वविद्यालयमा विगत 7 वर्षदेखि अध्यापन गर्छु म एज अ प्रोफेसर र बाँकी समय चाहिँ मेरो जीवन जगत र जागरणकै लागि मेरो समर्पण छ। र खास गरेर म नेपालमा छँदा पनि ध्यान अब विपश्यना लगायत विभिन्न ध्यानका शिविरहरूमा गइन्थ्यो र त्यो मुमुक्षाले डोर्याउँदै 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 लिएर गयो र भारतका विभिन्न आश्रम हुँदै फेरि नेपालकै संस्कृत विद्यालयबाट चाहिँ संस्कृत विश्वविद्यालयबाट आचार्य, ज्योतिष अनि त्यस्तै गरेर चाहिँ यो खगोल विज्ञान, योग, प्राकृतिक चिकित्सामा चाहिँ आचार्य गइसकेपछि अस्ट्रेलिया गइयो र त्यहाँ गएपछि अस्ट्रेलिया अथवा पाश्चात्य मुलुकमा हाम्रो शिक्षालाई स्वीकारै गरिएन र त्यसपछि उहाँहरूले तिमीहरूले चाहिँ यो पुरानो ग्रह जम्मा 9वटा भन्दा ग्रह छैन तिमीहरूको, अहिले चाहिँ कति ग्रह पत्ता लागिसके, अनि उहाँ आचार्य गरे पनि तिमीहरूलाई चाहिँ यहाँ चाहिँ यहीँको शिक्षा लिनुपर्छ भन्ने जुन भनियो, त्यसपछि त्यही मैले खगोल विज्ञान अध्ययन गर्ने जमर्को गरेँ र लामो समयदेखि अस्ट्रेलियाको विश्वविद्यालयमा पाश्चात्यहरूको खगोल विज्ञान कस्तो रहेछ भन्ने चाहिँ अध्ययन भयो। र त्यस पछाडि योगको लागि जुन पूर्वीय दर्शनमा आधारित रहेर जुन योग भूमि देवभूमि भनेकै नेपाल हो र शिवजी सबभन्दा पहिलो योगी भनेकै शिवजी हो र शिवजीको भूमि भनेकै नेपाल हो र त्यो नेपाल भूमिबाट आएको योगलाई भलै अहिले चाहिँ भारतले युएनमा दर्ता गरेर योग डे भनेर चाहिँ योग दिवस मनाइए पनि त्यसको खोजी गर्दै जाँदा सम्भवतः नेपाल योगको प्रथम जननी भूमि हो र त्यस कारणले त्यो प्रदर्शन गर्दाखेरि अस्ट्रेलियालीहरूले, अमेरिकीहरूले चाहिँ यहीँको स्थानीय नै लिनुपर्छ, तिमीहरूसँग इन्सुरेन्स छैन, तिमीहरूसँग एनाटोमी सम्बन्धी नलेज छैन, त्यस कारणले उहाँको शिक्षा हुँदैन भन्नुभयो। र त्यसपछि हामीले त्यहाँ गएर उनीहरूसँग चाहिँ तपाईँको योग शिक्षाको चाहिँ तालिम लिनुपर्ने अवस्था भयो र त्यसपछि फेरि त्यही 4 वर्ष त्यहीँको विश्वविद्यालयमा उनीहरूले दिएकै कुरा सिकेर अनि हामीले एउटा त्यहाँको विश्वविद्यालयसँग टाइअप गरेर अहिले चाहिँ हामी आफैले विश्वभरि नै अब हामीले पाश्चात्य देशमा सिकाउनको लागि, प्रशिक्षण दिनको लागि अब पाश्चात्यकै शिक्षा लिइरहनु पर्दैन। हामी यहाँबाट गएका पूर्वीय व्यक्तिहरूले प्राप्त गरेका योग्यताबाट हामी योग शिक्षक, योगदूत बनाउन अहिले सक्षम भएका छौँ र त्यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घले हामीलाई मान्यता पनि दिएको छ र अहिले हाम्रो विश्वमा 500 भन्दा बढी नेपाली योग शिक्षक बनाउने हाम्रो लक्ष्य रहेको छ। र त्यो कारणले गर्दाखेरि अस्ट्रेलिया मात्रै हामीले करिब 300 जना महिलाहरूलाई तयार पार्दैछौँ र जसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ जो मान्छे योगमा आउँछ, जसले शरीर बुझ्यो र उसले बिस्तारै विचार बुझ्छ र म यो संसारमा किन आएको भन्ने बुझ्छ र तब उसले आफूलाई बनाउँछ अनि समाज अनि देश र विश्व बनाउन सक्छ। तसर्थ अहिलेको समस्या भनेको हामीले म को हुँ भनेर चिन्नु परेको छ र वास्तवमा म भनेर भन्दाखेरि त्यहाँ अहङ्कार आउँछ र त्यो मलाई काट्नको लागि साधना जरुरी छ र जबसम्म हामी अन्जान हुन्छौँ र तबसम्म हामीलाई यो वा त्यो कुराले हामीलाई जोडिरहन्छौँ। वास्तवमा अहिले मान्छेलाई परिचय के हो भन्यो भने म यो जिल्लाको, म यो जातिको, अनि म यो सम्प्रदायको, म यो पार्टीको अझ र म यो चाहिँ यो थरको भन्दै आउँछौँ। अब तपाईँले म नै हराइसक्यो त्यहाँ क्या। त्यो त शरीर जन्मेपछि जोडियो, देश कहिलेदेखि जोडियो, जिल्ला कहिले जोडियो भन्दा तपाईँ त्यहाँ जन्मिएको भएर जोडियो। तपाईँको इच्छाले त्यहाँ जन्मिएको हो र होइन नि। कोही चितवनमा जन्मिएको इच्छाले हो होइन, म सिन्धुपाल्चोकमा जन्मेँ मेरो इच्छाले हो होइन, भनेपछि त्यो भूमि पनि होइन। अनि म कुन ल सापकोटा थरमा म जन्मेँ मेरो इच्छाले हो होइन, त्यो पनि होइन रहेछ मेरो।
अनि म चाहिँ ल कोही आस्था होला कुनै पार्टीमा, त्यो जन्मिँदै भएको हो होइन भनेपछि तपाईँ त त्यो आफूसँग नभएको कुरालाई बोकेर हिँडेको कुरालाई नै म म म भनिरहनु भएको छ। त्यस कारणले जबसम्म हामी यो सबै कुराभन्दा माथि मात्र एउटा आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः भन्ने भावमा जाँदैनौँ तबसम्म हामी अहङ्कारको लेपले पर्दै पर्दाले ढाकिरहन्छौँ। त्यस कारणले गर्दाखेरि एकजना विद्वानले, संस्कृत विद्वानले भन्नुभएको छ, तपाईँ को हो, तपाईँको परिचय के हो भन्दाखेरि उहाँले भन्नुभयो, सबैले अपेक्षा थियो म चाहिँ विद्वान हुँ, म चाहिँ यो कोही कोही हुँ भन्ने थियो होला। सागरजी अगाडि आउँ हजुर। अनि त्यो उहाँले चाहिँ यस्तो जवाफ दिनुभयो कि म को हो भन्दाखेरि नाहं मनुष्यो न च देव यक्षो न ब्राह्मण क्षत्रिय वैश्य शूद्र न ब्रह्मचारी न गृही वनस्थो भिक्षुर्न देहं निज बोध रूप भन्नु भएन। जो विद्वान छ उसले कहिले पनि जातलाई अगाडि सारेर परिचय भन्दैन। जो विद्वान छ त्यो मान्छेले यहीँ संसारमा प्राप्त गरेका शिक्षालाई लिएर म हो भन्दैन। जो विद्वान छ उसले आफ्नो यो संसारमा आएको जन्मलाई र त्यो परिवेश र कल्चरलाई म भन्दैन। यसको मतलब श्रद्धा र हाम्रो आदर रहन्छ, तर त्यो हामी होइन, हामी त परम तत्त्व। जबसम्म यो कडी जान्दैनौँ त्यसपछि हाम्रो पर्खालै पर्खाल हुन्छ। जातको पर्खाल, सम्प्रदायको पर्खाल, पार्टीको पर्खाल, धर्मको पर्खाल भइरहन्छ। हेर्नुहोस्, धर्म त धारणै यति धर्म, जसरी चाहिँ हावा बगिरहनु हावाको धर्म हो, पोल्नु तपाईँको तातो आउनु आगोको धर्म हो, र त्यस्तै गरेर विराटता हुनु तपाईँको आकाशको धर्म हो, र त्यस्तै गरेर सहनशीलता धैर्यता पृथ्वीको धर्म हो। त्यस्तै गरेर मानिसको भनेको पनि यो संसारमा आएर यो उच्च चेतनालाई विकसित गर्दै तपाईँ संसारमा काम लाग्नु पर्यो, र त्यसपछि प्रत्येक व्यक्ति जीव जन्तुको तपाईँ रक्षक भनेर आउनुभएको छ प्रकृतिले। र त्यो कुरालाई चाहिँ हामी पल पलमा सदुपयोग गर्दै हामीले हाम्रो विराट चेतनालाई थाहा पाएर अनन्त सुखमा जानको लागि आफूलाई तयार गर्नु नै मानिसको धर्म हो। न हामी क्रिस्चियन हौँ, न मुस्लिम हौँ, न हिन्दू हौँ, न कुनै साई हौँ, न केही हौँ। हेर्नुहोस् त, संसारमा आएका जिजस पनि उनी पहिला क्रिस्चियन थिएनन्, उनले त एउटा धर्मगुरु थिए र उनी पछाडि उनीहरूलाई क्रिस्चियन र क्राइस्टको लोगो लगाइयो। हाम्रो शङ्कराचार्य, विवेकानन्द अथवा जे भन्नुहोस्, उहाँहरू पनि हिन्दू होइन, उहाँहरू त परम तत्त्व देखाउने ज्ञानी पुरुष हुनुहुन्थ्यो। मोहम्मद पनि त्यस्तै हो र पछि लगाइएको लेप हो। जबसम्म हामी धर्म सम्बन्धी त्यो कोर कुरालाई थाहा पाउँदैनौँ नि तबसम्म हामी रणभुल्लोमा परिरहेको छौँ र यो र त्यो भन्छौँ। जब त सच्चाइको हामीले जुन बुझिन्छ र त्यस पछाडि त त्यो नै हटाउँछ। म हराएपछि त के बाँकी रहन्छ होइन? त्यस्तै गरेर म तत्त्व हराएपछि अनि हामी रहन्छौँ। अनि तपाईँको पानी पानी मिलेर बन्छ जिन्दगानी। तपाईँहरू थोपा थोपा समुद्रबाट हामीले लोटामा लिएर आउँदाखेरि त्यो लोटाको पानी हुन्छ, ग्लासको पानी हुन्छ, अङ्खराको पानी हुन्छ, तर त्यसलाई खन्याएपछि त त्यो त समुद्रै भयो, त्यसमा कुनै भेद छैन। हो त्यस्तै हामी पनि कन्सर्ट साइन्सले भन्छ के हो त भन्दाखेरि अब गोराहरूलाई कन्भिन्स गर्न सुरुमा गाह्रो हुन्छ, तर त्यसपछि चाहिँ उनीहरू एकदमै राम्रो मान्छ। तपाईँको सुरुमा चाहिँ उहाँहरूलाई के हो त कन्सियस भन्दाखेरि आत्मा भन्छौँ हामीले, कसैले चाहिँ स्पिरिट भन्छन्, त्यो भनेकै चेतना हो, कन्सियसनेस हो। अब त्यो कसरी विश्वास गर्ने त भन्दाखेरि तपाईँ हेर्नुहोस् न, मान्छे मरेपछि यसको प्राण गयो भनिन्छ नि, त्यो प्राण भनेको मतलब के रहेछ त भन्दाखेरि त्यो गयो, ऊ लास त त्यही छ नि, शरीर त्यही छ, तर पनि गयो भनिन्छ। गएको के हो त भन्दाखेरि गएको चेतना हो, कन्सियसनेस हो। त्यही कन्सियसनेसलाई नै, त्यही चेतनालाई नै हामीले आत्मा भनौँ वा स्पिरिट भनौँ। जब त्यो जान्छ गएपछि त्यो हराउँदैन भनेर हाम्रो फिलोसफीले भन्छ। र अब विज्ञानले पनि energy never created never destroyed, कहिले पनि सुरुवात हुँदैन भनेपछि त्यो एनर्जीको तह छ नि, र त्यसैले नै त्यो एनर्जीले नै जब कामना र वासना बोकेर उठ्छ त्यसपछि फेरि अर्को गर्भ खोज्दै खोज्दै फेरि आइपुग्छ। र हामी मनुष्य भनेकै हामी चाहिँ यहाँभित्र यस्तो विराटता छ, त्यसलाई चाहिँ तपाईँले कामना, वासना, इच्छा र तपाईँको विभिन्न इन्द्रियहरूका जुन विषादहरूले चाहिँ घेरिएका छौँ त्यसबाट माथि उठ्न सक्नु नै मानवीयता र धर्म हो। र त्यसलाई चाहिँ हामीले अभ्यास गर्दै जानु छ। त्यसको लागि सबभन्दा पहिलो आजको यो छोटो बसाइमा हामीले के गर्न सकिएला त भन्दाखेरि मैले चाहिँ जुन धेरै जान्ने भएर पनि होइन र हजुरहरू प्रदत्त पनि हुनुहुन्छ, विद्वान हुनुहुन्छ यहाँ कतिपय, तर यस्तो छ कि संसारमा जो जति विद्वान भए पनि ऊ सलाईको बट्टा जस्तै हो। सलाई जति बारुद बोकेर हिँडे पनि उसलाई सल्काउनलाई एउटा काँटी घोकिनै पर्छ त्यहाँ। त्यस्तै गरेर हनुमानलाई पनि समुद्र तर्ने बेलामा जाम्बुवनले भन्नु परेको थियो, ए हनुमान तिमी त शक्तिशाली हो, उड भनेपछि बल्ल उठेर चाहिँ उनी उड्न तयार भएका थिए समुद्र पार गर्नलाई।
भनेपछि मान्छेभित्र यस्तो दिव्यता छ, चेतना छ। तर पहिलो कुरो हामी भोजनले अहिले विषादी पिइरहेका छौँ। भोजन नाम मात्रैको भोजन छ अहिले, तर कारखानामा बनेको भोजनले गर्दा हाम्रो इन्द्रियहरू, हाम्रो जुन चेतना छ त्यहाँ चाहिँ लेयर लागिरहेको छ, एउटा कुरा। अर्को हामी अहिले जात सोध्यो भने के भन्छौँ, ए म बाहुन, म छेत्री, म उपाध्याय, म न्यौपाने, सबको एउटा एउटा गोत्र छ। तर त्यो गोत्र कहाँबाट आयो? कि तप गर्ने ऋषिहरूबाट आयो। भनेपछि त्यो ऋषिको तप छ कि छैन त्यो हामीलाई मतलब छैन, तर हामी गोत्र जात थर भन्छ। त्यसैले हामी भनेको त्यो तपद्वारा खारिनु पर्यो। र अहिले एउटा त भोजन शुद्धि, अर्को सोच शुद्धि। र जहाँ बसे पनि अब हामी यहाँ छौँ, दुबईमा छौँ, काम गर्नुपर्छ भन्ने लाग्ला, तर जो जहाँ बसे पनि जब उसको गहिरो मुमुक्षा हुन्छ नि, संसार यो भूमि जहाँ बसे पनि उसले तपलाई गर्न सक्छ, आफू अनुसारको आफू सहज तरिकाले गर्न सक्छ, दिनचर्यालाई सहज बनाउन सक्छौँ। र त्यसै गरेर हामी यहाँ बस्दा बस्दै काम गर्दा गर्दै अहिलेको यो आधुनिक समयमा हामी कसरी जीवनलाई महान बनाउन सक्छौँ त, कसैलाई यो जीवनलाई हामीले उठाउन सक्छौँ, हामीभित्रको दिव्य तेजले कसरी घचघच्याउन सक्छौँ, त्यो योगका केही टिप्सहरू म बताउँछु। र मान्छेले झट्ट सुन्नासाथ हामीलाई लाग्छ ए योग भनेको चाहिँ स्ट्रेच गर्ने हो, अब यहाँ ठाउँ पुग्दैन कि अलिक के हुन्छ कि भन्ने हुन्छ। तर योगको पनि धेरै अध्याय र विभागहरू छन्। र जसरी चाहिँ हामीले सोच्ने गरेको त्यो हठयोग भयो भने, र विभिन्न शान्ति योग छ, राजयोग, तपाईँको ज्ञान योग, भक्ति योग, विभिन्न योगका प्रकारहरूमध्ये त्यसमा पनि मुद्रा उच्च रहेको छ, मुद्रा, योग मुद्रा। त्यसलाई बसी बसी हामी कसरी अभ्यास गर्छौँ, यो हातमा कति रिमोटहरू छन्, यो हातमै अहिले बस्दा बस्दै तपाईँले कसरी यो हातका ऊर्जाहरूलाई अपनाएर तपाईँ आफूलाई धन्य बनाउन सक्नुहुन्छ। तपाईँ हेर्नुहोस् कि आजको मान्छे डायबिटिज, प्रेसर नभएको अथवा अन्य रोग नभएको मान्छे छैन। हाम्रो आयु खिएर गइसक्यो। हेर्नुहोस्, हाम्रो प्रकृतिले चाहिँ हामीलाई 100देखि 160 वर्षसम्म बाँच्नको लागि हामीलाई यो जीवन तय गरेको हो। तर हामीले चाहिँ के गरेका छौँ भन्दा मात्र सानो कुरा सम्पादन गऱ्यौँ भनेदेखि, साना साना कुरा सम्पादन गऱ्यौँ भने हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। तपाईँ हेर्नुहोस्, यहाँ बस्दा बस्दै पनि कसरी जीवनलाई, जस्तो अब मान्लाई फर एक्जाम्पल मात्रै अहिलेको मान्छेहरूको चाहिँ यो एउटा रिसर्चले देखाउँछ कि यो मेमोरी पावर घट्दा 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 जुन हरेक जेनेरेसनमा उसको चाहिँ 3%ले यो मेमोरी पावर घटिरहेको छ भनिन्छ। नभन्दा तपाईँ आफ्नै जीवनलाई हेर्नुभयो भने तपाईँ महिनामा हप्तामा कतिचोटि साँचो हरायो भनेर अथवा के हरायो भनेर खोज्नुहुन्छ भन्नुहोस् त। मान्छेको दिनको 365 भनौँ न, जीवनको 365 दिन चाहिँ हराएको सामान खोज्दैमा जान्छ अरे। हेर्नुहोस्, भनेपछि मेमोरी पावरमा पनि हामी एकदम कम भइसक्यौँ। पहिला एकश्रुति धरा हुन्थ्यो भने, एकश्रुति धरा हुन्थ्यो भनेको मतलब एकचोटि सुनेपछि उसलाई हुन्थ्यो भने अहिले चाहिँ हामीले कैयौँचोटि सुन्दाखेरि पनि त्यो एक के अरे के अरे भन्ने हुन्छ हेर्नु। भनेपछि हामी त्यसरी गइसक्यौँ। तर मान्छेसँग क्षमता नभएको हो र अवश्य छ नि, हामीसँग जुन राइट ब्रेनलाई एक्टिभ गऱ्यो भनेदेखि तपाईँले चाहिँ एक सेकेन्डमा 2000वटा शब्दलाई पढ्न सक्ने त्यो क्यापासिटी छ हामीसँग। हेर्नुहोस्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ होइन। र त्यस्तै गरेर तपाईँसँग यति राम्रा योगका मुद्राहरू छन्, त्यसलाई हामी अभ्यास गरिनेछ। अनि त्यस्तै गरेर अफिस जाने कामकाजी मान्छेहरू हुनुहुन्छ, बस्दा बस्दै कसरी हामीले हाम्रो डोपामाइनलाई बढाउने, इन्डोर्फिनलाई बढाउने त ब्रेनमा त्यो अभ्यास गरिन्छ। तपाईँलाई लाग्न सक्ला थकाइ लाग्यो भनेदेखि के गर्ने भन्दाखेरि, थकाइ लाग्यो भने दौडेर गएर हामी कफी पिउँछौँ कि चिया पिउँछौँ, हामीलाई त्योभन्दा विकल्प नभए जस्तो लाग्छ। जबकि हामी योगीको छोराछोरी, हामीसँग त यो ब्रह्मबाट प्राप्त गर्ने चिज हाम्रो शरीरमा के के छ? जल, अग्नि, पृथ्वी, वायु, आकाश छ। अनि हामी सबैको लागि के ठान्छौँ भने भोजन भयो भने सबै भयो भन्ने ठान्छ। तर हामीसँग जुन एउटा विराटता छ त्यसलाई, जस्तो अब अस्ति कतारमा पनि हामीले अभ्यास गरियो, जस्तो गर्मी याममा हुँदाखेरि हामीले एउटा यस्तो प्राणायाम छ, त्यो प्राणायाम गर्नु भने तपाईँको डिहाइड्रेसन पनि सकिन्छ र तपाईँ स्वस्थ बन्न सक्नुहुन्छ। गर्मीमा कसरी पानी लिने, हावामा बगिरहेको पानीलाई कसरी लिने भनेर हेर्नुहोस् होइन। हाम्रै त्यो वाङ्मयमा, वैदिक साहित्यिक वाङ्मयमा गौतम ऋषिले एउटा मरुभूमिमा तपस्या गर्दाखेरि उनले एउटा प्राणायाम गरे, त्यो प्राणायाम मार्फत उनले त्यसरी पानी पिउने गर्थे। र त्यसैले तपाईँ हामी यहाँ छौँ, अब हामीलाई धेरै अहिले के चाहिएको छ भन्दाखेरि एनर्जी चाहिएको छ। हामीले सोच्छौँ एनर्जी भनेको भोजनबाटै मात्रै आउँछ, तर तपाईँ हेर्नुहोस् त भोजनबाट मात्रै आउने हो भनेदेखि तपाईँले मजाले 3 दिनसम्म तपाईँले मजासितले खानुहोस् मिठो मिठो, तर तपाईँले सुत्न चाहिँ पाउनुहुन्न भन्यो भने के हुन्छ तपाईँ हालत भन्नु त? भनेपछि त्यहाँ के को ल्याकिङ छ त भन्दा हाम्रो चाहिँ रिल्याक्सेसन र आकाशीय पिण्डको ऊर्जा छ, कस्मिक एनर्जी, त्यसको चाहिँ ल्याकिङ भइरहेको हुन्छ। तसर्थ तपाईँ हामीले आजको युवाले सोच्ने भनेको सबभन्दा पहिला आफूभित्रको यो चुरो, यो दिव्यतालाई झकझकाउनु पर्यो। म को हो भन्ने थाहा पाउनु पर्यो। म मात्रै नाम होइन, राम श्याम हरि म होइन, जात थर म होइन, सम्प्रदाय पार्टी म होइन।
त के हो? तपाईँले शरीरलाई ऐना हेरेर म राम्री अथवा राम्रो भन्नुहुन्छ भने तपाईँ एउटा चिताको खरानी हो। तपाईँ यो शरीरलाई हेरेर नै म भन्नुहुन्छ भने तपाईँ 50 वर्षपछि मट्टी मुनिको हड्डी हो। र अनि तपाईँ म त यो मेरो आभा, यो चाहिँ सुन्दरता भन्नुहुन्छ भने चिताको धुवाँ हो। भनेपछि हामी के छौँ त भन्दाखेरि हामी त ऊर्जा हो। अब यहाँ बस्ने धेरै समय छैन पृथ्वीमा। हामी अबको 50 वर्षपछि तपाईँ हाम्रो ल 60 वर्ष 70 वर्षपछि तपाईँ हाम्रो नाम निशानै रहँदैन, यहाँ हाम्रो हड्डी पनि बाँकी रहँदैन होला। हेर्नुहोस्, अब हामी भनेपछि त यो पानीको फोका हो र जुन कुरा हामीले जान्नै पर्ने छ, जुन कुरा नजानी नहुने कुरा छ, त्यो कुरालाई हामीले के गरिरहेका छौँ? ओझेलमा पारेका छौँ। त्यस कारणले हामीले अहिले के भन्ठान्छौँ भने शिक्षा भनेको युनिभर्सिटीमा गएर मात्र प्राप्त हुन्छ भनेर। अहिले भर्खरै हिजो मात्रै लन्डनको रेडिङ युनिभर्सिटीमा एउटा यस्तो टक सो दिएको थियो मलाई, र मैले त्यहाँको विद्यार्थीहरूलाई त्यही भनेको थिएँ, एजुकेटेड पर्सन are को एजुकेटेड पर्सन भन्दाखेरि educated are those who is physically fit, mentally strong, spiritually elevated, best in morality, ready to ceaseless fight against the immortality is the educated person भनेर। जो मान्छे एजुकेटेड त छ पिएचडी, तर के खान हुन्छ के खान हुँदैन भन्ने नै थाहा छैन, उसलाई शरीर विज्ञानै थाहा छैन, वात पित्त कफ थाहा छैन। तपाईँ गरिबमा जमिनु भएको छ, तपाईँलाई चाहिँ पित्त सम्बन्धी रोग लाग्ने सम्भावना छ, तर तपाईँ एकदम मसलादार खाना खाइरहनु भएको छ भनेदेखि तपाईँलाई उल्टो असर गर्छ, ग्यास्ट्रिक सारा रोग हुन्छ। तपाईँलाई के खाना हुन्छ भन्ने नै थाहा छैन भने तपाईँ एजुकेसन हुनु भएन। त्यस्तै गरेर तपाईँको फिजिकल्ली फिट त हो मान्छे होइन, जिममा गयो, सिक्स प्याक बनायो, सबै हेर्दा खाइलाग्दो छ, तर चाहिँ शरीर चलाउने कसले? दिमागले हो। जब दिमाग ठिक छैन भने ह्यान्डसम त भयो तर पागल ह्यान्डसम भयो, दिमाग नै ठिक नभएपछि होइन। Body is control by mind. जब दिमागलाई मस्तिष्कले चलाउँछ भने सबभन्दा बढी तिखार्नु पर्ने कुरा के हो हाम्रो? यो भयो नि त। बिहान उठेर हामी बिहानदेखि हेर्नुहोस् त, तपाईँ बिहानदेखिको दिनचर्या हेऱ्यो भने हामीले कसलाई समय दिइरहेको छौँ? बिहान जुरुको उठ्यो, दारी सारी काट्यो, दाँत माझ्यो, नित्य निरन्तर। अनि दिदी बहिनी हुन्छ भने अब टिका सिन्दुर लाउनुहुन्छ, रौँसौँ उखाल्नु होला, के के गर्नु होला होइन। अब सबै हामीले चाहिँ ऐना अगाडि हेर्छौँ, तर सबै बाहिरलाई गऱ्यौँ, भित्रलाई के गऱ्यौँ त? अहिले बिहान सुत्ने बेला एक सेकेन्ड तपाईँ हेर्नुहोस् त, भित्रलाई के गर्यो हामीले माइन्ड बढाउनलाई। र जब कि माइन्ड नै संसारको सबभन्दा ठुलो कुरा हो। संसारमा जे भएका छन्, घटेका छन्, जे गरिएका छन्, त्यो माइन्डद्वारा मात्रै भएका छ। भनेपछि तपाईँ हामीले सबभन्दा यसलाई बनाउनु पर्ने हो कि होइन? हो, यसलाई बनाउन नसक्दा आजको मान्छे अतृप्त छ, बेचैनी छ। हेर्नुहोस्, र आजको मान्छे यसरी बेचैनी छ कि तपाईँले यो संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कलाई हेर्नुभयो, विश्व स्वास्थ्य सङ्गठन हामीले आधिकारिक रूपमा मान्नुपर्ने तथ्याङ्क मान्नुपर्ने निकाय भन्नुहोस्, विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेर्नुभयो भने हामीले अहिले बोलिरहँदाखेरि सयौँ मान्छेले आत्महत्या गरिसके। हेर्नुहोस्, हरेक 40 सेकेन्डमा एउटा मान्छेले बेचैनीले आत्महत्या गर्छ वेस्टर्न वर्ल्डमा। र अनि त्यस्तै अब सन् 2020 पछि उनीहरूको नतिजा के छ भने हरेक 20 सेकेन्डमा एउटा मान्छेले आत्महत्या गर्छ बेचैनीले गर्दाखेरि। भनेपछि हामी देखिरहेका छौँ, ओहो भौतिक समृद्धि भयो, ओहो अमेरिका ठुलो भयो, ओहो अस्ट्रेलिया ठुलो भयो, ओहो जापान ठुलो भयो भनेर। तर हामीले देखेका छौँ त्यहाँभित्रको खोक्रोपन, मान्छे कसरी एउटा कठोर बन्दै गइरहेको छ, कङ्क्रिटको जङ्गलमा मानवीयतालाई हराउँदै गइरहेको छ। किन हरायो त भन्दा प्रकृतिबाट टाढा हुँदै गयो। हो, अब हाम्रो पूर्वीय दर्शनको, वेदभूमिको, देवभूमिको प्राकृतिक चिकित्साको ती ज्ञानहरू अब संसारमा लोकप्रिय हुँदैछन्। अब हाम्रो वैदिक दर्शनको अथवा हाम्रो योगको अथवा हाम्रो प्राकृतिक चिकित्साको अरुणोदय भइरहेको छ। त्यसका लागि तपाईँ हामी अब जुन देशमा जहाँ बसे पनि योगदूत, धर्मदूत, प्राकृतिका दूत बनेर अगाडि बढ्नुपर्नेछ। त्यसको लागि तपाईँ हामी भनेको सेना हो, जीवनको सेना। एउटा त हामी जन्मदै तिनवटा ऋण छ हाम्रो, देव ऋण, पितृ ऋण, ऋषि ऋण। अब हामीले घरको लोन तिर्यौँ भनेर, विदेश आउँदाको ऋण तिर्यौँ भनेर ढुक्कले बस्ने होइन। हामी जन्मिँदै तिनवटा ऋण लिएर आएका छौँ। धन तिरे पनि हामीले बोलिरहेको यो आवाज यो हाम्रो होइन, त्यो माता पिता अथवा यो बोली भाषा बनाउने कुनै ऋषिहरूको तिनप्रति ऋणी भन्नु परेन हामी, पर्यो नि। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि आजसम्म जुन शिक्षा सिकियो, जुन नलेज प्राप्त गरियो, त्यसलाई डिजाइन गर्ने ऋषिहरू थिए, तिनीप्रति पनि हामी उदार बन्नु पर्यो। र अर्को कुरो, जुन हामी माटोमाथि हिँडिरहेका छौँ, अहिले तपाईँलाई लागिरहेला इजी छ लाइफ भनेर, कहाँ इजी छ हेर्नुहोस् त। अहिले यति बेला नै तपाईँको कतिपय मान्छेहरूले अन्तिम श्वास लिइरहेका छन् अस्पतालमा, त्यसलाई ढोका बन्द गरिदियो। कतिपयले चाहिँ अन्तिम श्वास लिइरहेका छन् र जति अक्सिजन हाल्दाखेरि पनि उनीहरूको चाहिँ अहिले प्राण टिक्न सकेको छैन। त्यस्तो अवस्थामा तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ? अहिले श्वास लिइरहनु भएको छ तपाईँले कति सजिलैसँग, होइन त?
भनेपछि हामी कति भाग्यमानी छौँ। तसर्थ सबभन्दा ठुलो कुरो हेर्नुहोस् कि मान्छेलाई अहिले इन्फेरियरिटी भनिन्छ इङ्ग्लिसमा, र म कमजोर छु भन्ने भावनाले उसलाई गालिरहेको छ। र आज सबभन्दा पहिलो कुरो तपाईँ हामी जतिजना छौँ, जसलाई यहाँ बस्न जुरेको छ, जसलाई हामी एक भएर यो परमात्माको सत्सङ्ग गर्न जुरेको छ, पहिलो कुरो तपाईँ आँखा चिम्लेर सम्झिनुहोस् कि यहाँनिर बस्दाखेरि तपाईँ जसरी भित्र छिर्नुभयो, तपाईँले नाम पद प्रतिष्ठा सबै बिर्सिनुहोस्, किनकि बाहिर भाँडो राखियो भने पानी पर्दाखेरि त्यो भाँडोमा बिर्को लागेको छ भने पानी छिर्दैन समुद्रमा बसे पनि। त्यस कारणले एकछिन म आत्मा हो है, म केही होइन, संसारका धेरै प्रोग्राममा गएँ, म यो र त्यो भनेर बसेँ, मात्र आजको एक घडी अथवा दुई घडी म चाहिँ आत्मा बनेर बस्छु भनेर भनिदिनुहोस्। नम्बर 1 हुन्छ? हुन्छ। ल त्यसो भए आफूले आफैलाई ताली बजाउनुहोस्। पहिलो नम्बर, तपाईँले कुनै दिन आफूलाई मात्र आत्मा सम्झिएको क्षण सम्झिएर तपाईँ ताली बजाउनुहोस्। हजुर। दोस्रो कुरो, हामीलाई यस्तो सिकनेस बनाइएको छ, तपाईँलाई पुँजीवादले, साम्राज्यवादले अथवा विभिन्न तौर तरिकाले के गरेको छ भने तपाईँ कमजोर हो भन्ने प्रमाणित गरिएको छ। र तपाईँलाई हरेक तरिकाले, एउटा त समाजले, अर्को तपाईँ आफ्नै मनले। त्यसमा सबभन्दा ठुलो कुरो चाहिँ तपाईँ साधारण हुनुहोला तर तपाईँ कमजोर होइन। परिस्थितिले तपाईँलाई काहीँ धुलोमा, माटोमा, हिलोमा पारेको होला, तर तपाईँको मूल्य भनेको अनमोल छ। तपाईँ जन्मदै करोडौँ करोड शुक्रकीटहरूलाई जितेर जन्मिनु भएको छ। तपाईँ जन्मिएर पनि हजारौँ हजार बच्चाहरू प्रकृतिले अथवा प्रकृति प्रकोपले मरिरहेका छन्, त्यसबाट पनि बाँच्नु भएको छ। त्यसमाथि पनि हजारौँ हजार मान्छेहरू आज आँखाविहीन छन्, दृष्टिविहीन छन्, हात खुट्टा छैन, कतिको मान्छेको सङ्कट छ, तर तपाईँहरू त सबै छ। त्यसमाथि पनि यो पृथ्वीका 20% भन्दा बढी मान्छेहरू घरबारविहीन छन्, कम्तीमा तपाईँहरूको घरबार छ। त्योभन्दा 25% मान्छेलाई खानको लागि, जीविकाको लागि मुस्किल छ। नेपालको जनसङ्ख्या जति टाढा जानै पर्दैन, भारतमा सडकमा बसेर मागेर खान्छन् हेर्नुहोस्। र कम्तीमा हामीलाई माग्नु परेको छैन भनेपछि आफूभित्रको गरिमालाई उठाउनुहोस्। कोही पनि कमजोर छैन। जबसम्म तपाईँले म कमजोर होइन भन्ने भाव आउँछ तब जीवन सुरु हुन्छ, तब जन्मिनुहुन्छ तपाईँ। नत्र त मरेको छ मरेको छ, कसैले भनिदिन्छ ए तेरो के छ र, तैँले पढाइ छैन भन्यो, ए त यस्तो छस् भन्यो, कसैले के भनिदिन्छ र हाम्रो खुसी बाहिरमा दिइरहेका छौँ। तसर्थ एउटा वीर मान्छेले, एउटा असल मान्छेले आफ्नो खुसी आफैभित्र खोज्छ, कमजोर मान्छेहरूले अरूलाई सोध्दै हिँड्छ। एउटा लुगा पनि सोध्दै हिँड्छ, एउटा सानो खुसी पनि। कपडा किन्यो भने हेरेर मलाई सुहाएको छ कि छैन ल भन त भनेर भन्छ होइन। अनि उसले आफै अनुसारको विश्लेषण दिन्छ, सुहाएन मलाई तँलाई, यस्तो पो सुहाउँछ भनिदिन्छ हेर्नु। अनि त्यतिखेर ऊ खिस्रिको पर्छ, ए सुहाएन भनेर। हेर्नुहोस्, आफ्नो खुसीको साँचो अर्कालाई छ। हेर्नुहोस्, काम गर्न थाल्यो, कुनै काम मैले त यस्तो बिजनेस गर्न लागेँ नि भन्यो, अब तपाईँले चाहिँ कसलाई सोध्नुभयो त्यो अनुसारको हेर्नुहोस्। एउटा बिजनेसमा विफल भएको मान्छेलाई सोध्नुभयो भने उसले के भन्छ, तपाईँ सफल भएको देख्न चाहँदैन उसले। उसले चाहिँ के गरिरह्यो बिजनेस, ए आफ्नो कुरो नगर भनिदिन्छ हेर्नुहोस् तपाईँले होइन। भनेपछि तपाईँले अरूसँग सल्लाह लिने तर निर्णय आफैले लिने हो। एउटा महानता, मान्छेको महानता भनेको आफ्नो आत्मविश्वासमा रहन्छ। तसर्थ चाहिँ हेर्नुहोस्, जहिले पनि तपाईँले चाहिँ आफूलाई एकदमै असल सम्झिनुहोस्, आफूले तपाईँलाई महान सम्झिनुहोस् भने धरतीमा तपाईँ केही गर्नको लागि आएको हो। एउटा लङ्गडो मान्छेले कति गरिरहेको छ, एउटा अन्धा मान्छेले तपाईँ हेर्नुहोस्, टाढा जानै पर्दैन, हाम्रै सृष्टि केसीले अब उपचार गर्दा गर्दै दुइटै आँखा बन्द भएर पनि अहिले उनी गोल्ड मेडलिस्ट ल्याउने विद्यार्थी बनेर संसारलाई प्रेरणा दिँदै हिँड्छिन्। खुट्टा मात्रै चल्ने, एउटा हात नचल्ने, बोल्न नसक्ने झमक कुमारीले नै तपाईँको यो चाहिँ मदन पुरस्कार पाउने पुस्तक लेखेकी छिन् भने त्यस्तै संसारका कति कैयौँ मान्छे छन् जसले आफ्नो कमजोरीलाई नै उनीहरूले त्यसलाई चाहिँ बढाएर लिएर गए, कमजोरीलाई नै त्यसको उत्पादन बनाए, प्रतिभा बनाए भने तपाईँ हामीसँग के छैन? अब लाग्न सक्छ मेरो उमेर गयो, अब यस्तो कुरा सुन्नै छैन, छोडिदिनुहोस्। मर्नुभन्दा एक दिन अगाडिको समय पनि त्यसलाई महत्त्वपूर्ण बनाउन सकिन्छ। हेर्नुहोस्, तपाईँको हेर्नुहोस्, दार्शनिक सोक्रेटिसलाई भोलिपल्ट चाहिँ विष खुवाइँदै थियो र अघिल्लो दिन उनलाई सोधिएको थियो कि तिम्रो अन्तिम इच्छा के छ भनेर जेलमा गएर, र उसलाई चाहिँ भनिएको थियो, सोद्धाखेरि उसले भनेको थियो मलाई अन्तिम इच्छा भनेको मेरो केही छैन, पुरा गर्न चाहिँ सक्छौ त तिमीहरूले भन्दाखेरि सक्छौ, तिमीलाई के मिठो खानु मन लागेको छ कि अरू केही मन लागेको छ कि भन्दाखेरि उनले जवाफ दिएका थिए। त्यहाँ काम गर्ने सिपाहीहरूले, त्यहाँको कर्मचारीहरूले सम्झेका थिए यसले मिठो खान्छु भन्छ होला अथवा यसले कोहीसँग भेट्छु भन्छ होला भनेर। उनको जवाफ थियो मलाई एउटा एकदमै राम्रो ज्ञानको पुस्तक ल्याइदियो भनेर उनले नाम दिए। सबै छक्क परे, अरे मर्ने बेला हरियो काँक्रो भने जस्तो।
अहिले राति भोलि मर्नु छ, आज के को ज्ञानको पुस्तक भन्दा उनले भनेका थिए कि मलाई मर्नुभन्दा अगाडि अझ ज्ञानी भएर मर्नु छ भनेर। त्यस कारणले गर्दा हेर्नुहोस्, ज्ञान अज्ञानता नै दुःखको कारण हो र हामी कोही पनि दुखी छैन। दुःख त हामीले निम्त्याएका छौँ। प्रकृतिले नै त सुखी मान्छे सुख खोज भनिरहेको छ। दुःख त हाम्रो उपज हो, दुःख त हाम्रो खोजी हो। तसर्थ सबभन्दा पहिलो कुरो अब के गर्ने, कसरी सुखी हुने त? अब यसरी बसिसकेपछि हामी विदेशमा छौँ, घरमा विदेशमा त को छैन आजभोलि। हेर्नुहोस्, आज यो ग्लोबलाइजेसनमा कहाँको मान्छे, युरोपको मान्छे अस्ट्रेलिया पुगेको छ, अस्ट्रेलियाको अमेरिका पुगेको छ। यो विचरण गर्ने मान्छे उत्सुकताले नै एउटा गिट्ठा र भ्याकुर खोज्दा खोज्दा चन्द्रमामा पुगेको हो भने अहिले पनि यो प्रविधिलाई लिएर मान्छेहरूले प्रगति गरेका छन्। तर हेर्नुहोस् त, हामी अलिकति सुटेड बुटेड भयौँ, अलिकति दुई चार पैसा कमायौँ भने हाम्रो ध्यान धर्म हरायो, हाम्रो चाहिँ विज्ञान प्रविधि सबै हरायो, अनि हामी आधुनिक भयौँ। हामी प्यान्ट लाउने, हामी चाहिँ यो अनेक खालका टाटु लाउने, मुन्द्री लाउने, श्रृङ्गार लाउने भयौँ, भए हुन्छ त्यो। तर त्यसो हुँदाहुँदै मन चाहिँ योगी बनाउनु पर्छ। त्यस कारणले भन्छु म, जीवन व्यस्त हुनुपर्छ, मस्त पनि हुनुपर्छ। जीवन मस्त हुनुपर्छ, व्यस्त पनि हुनुपर्छ। रोबोट चलाउन हातहरूले मन चाहिँ योगी हुनुपर्छ, मन चाहिँ योगी हुनुपर्छ। तसर्थ हामी जहाँ बसे जे गरे पनि हाम्रो मन योगी हुनु पर्यो। तपाईँ जस्तो आदरणीय इन्जिनियरज्यू हुनुहुन्छ उहाँ, अथवा अरू कोही हुनुहुन्छ, तपाईँहरू आफ्नै पेसामा हुनुहुन्छ। तर मेरो विद्यार्थीहरू अहिले अस्ट्रेलियामा कस्ता छन्, सबै युनिभर्सिटीका डिनहरू छन्। तपाईँलाई लाग्न सक्ला, ओह युनिभर्सिटीको डिन त विद्वान होला, अस्ट्रेलिया अमेरिकाको डिनहरू त। हेर्नुहोस् कि उनलाई 10 मिनट यसरी राखेर कुरा गर्न सक्नुहुन्न, किनभनेदेखि उसभित्र अस्थिरता छ, एकदम खाइसक्यो, स्ट्रेस छ, रेस्टलेस माइन्ड छ, एकछिन धैर्य त छैन कि कोक पिउनु पर्यो कि चुरोट पिउनु पर्यो बाहिर गएर कि लाउनु पर्यो ठाडो घाँटी, ऊ एकछिन बस्न सक्दैन हेर्नुहोस्। अनि तर उनीहरूलाई चाहिँ युनिभर्सिटीले नै पे गरेर पठाउँछन् हाम्रो शिविरमा। कम्तीमा 2-4 दिन बसेपछि अलिकति शिथिल भएर ऊ स्ट्रेस फ्री भएर जान्छ। अहिलेको मान्छे के छ भन्दाखेरि ज्ञान नभएर भन्दा पनि ज्ञानको अभ्यास नभएर अहिलेको मान्छेहरू कसरी दुखी भइरहेको छ भन्दाखेरि ज्ञान भन्दा पनि तपाईँको त्यसलाई कसरी सदुपयोग गर्ने एउटा दुःखको कारण बनिरहेका छौँ। तसर्थ हेर्नुहोस्, तपाईँ आधुनिक हुनको लागि तपाईँले हाम्रो मूल्य र मान्यता छोड्नु पर्दैन। हामी यहाँ बसी बसी हाम्रा दर्शनहरूलाई अपनाई अपनाई हामी चाहिँ आफ्नो जीवनलाई महत्त्वपूर्ण बनाउन सक्छौँ। तसर्थ सबभन्दा पहिला आज पहिलो कुरो भनेको इन्फेरियरिटी, त्यसलाई चाहिँ तोड्नलाई हामी सक्छौँ। हामी सबभन्दा पहिला यहाँ यति बसेका यति मान्छेले भनौँ, मनमा नै भन्नुहोस्, भन्नु नै पर्दैन। तपाईँ जात होइन, तपाईँ पार्टी होइन, तपाईँ कुनै ऊ होइन, तपाईँ धर्म होइन, तपाईँ मात्र मान्छे हो। त्यो विभेदको पर्दा हटाइदिनुहोस्। अहिलेदेखि 50% सन्तुष्टि तपाईँलाई मिल्छ। किनभने तपाईँ देख्नुहुन्छ, ओहो त्यो मान्छे त मभन्दा तल्लो वर्गको माथि पो उठ्यो, चिन्ता भइहाल्यो तपाईँलाई हेर्नु। र अहिले हामीले साइकोलोजिस्टहरूले चाहिँ तपाईँ रोगी हो कि होइन भनेर थाहा पाउनलाई त्यही कुरालाई लिएर आउँछन्। हेर्नुहोस्, यदि कसैले राम्रो प्रगति गरेको कुरा तपाईँलाई सुनायो र सुनाउँदाखेरि तपाईँलाई केही पनि विचलन आएन, तपाईँ झन् खुसी हुनु भने तपाईँ 100% स्वस्थ मान्छे। तर कसैले प्रगति सुनायो, कोही साथी आयो, मैले त घर किनेँ नि यार दुबईमा भन्यो भने ए बधाई छ भन्नुभयो, भित्र चाहिँ फतर फतर परिसक्नुभयो तपाईँ, होइन? अब कसैले गाडी किने नि यार भन्यो, ए बधाई छ भन्यो, अनि उसलाई चाहिँ भित्रभित्रै त्यो मुटु खाइसक्यो, हेर्नुहोस् मैले कहिले किन्ने होला भनेर, होइन? अरू कुरै छोडिदिने, एउटा नयाँ सर्ट लाएर आयो भने गाह्रो हुन्छ। यहाँ यस्तो भइसक्यो कि नेगेटिभिटीले मान्छेहरू चाहिँ दुईजना बस्यो भने तेस्रो कुरा नकाटी बस्नै सक्दैन। हेर्नुहोस्, दुईजना त्यहाँ बसेको छ भने टाढैबाट अनुमान गर्न सकिन्छ कि उसले अर्काको कुरा काटेको छ भनेर। हामी कति नेगेटिभ भइसक्यो हेर्न। त्यो नेगेटिभले त्यो नसुन्ने मान्छेले टाढै छ, ऊ सुनेन, उसको केही घाटा छैन, तर हामीलाई नेगेटिभ नगरिकन बसै नसक्ने बानी परिसक्यो हेर्नुहोस्। त्यस कारणले अबको मान्छे तपाईँ हामी भनेको अब हामीले अब फुर्सदै छैन हामीसँग, कहाँ त्यस्तो नेगेटिभ कुरा गरेर अरूसँग कुरा गरेर। त्यसैले भन्ने गरिन्छ, great mind discuss ideas, average mind discuss event, little mind discuss people भनेर। एउटा उच्च आदर्श हुने मान्छेहरूले दर्शनका अनि ज्ञानका चर्चा गर्छन्। सामान्य मान्छेहरूले घटना घटेछ, यहाँ यस्तो मरेछ, त्यहाँ गरेछ भन्छन्। सानो दिमाग हुने मान्छेहरूले चाहिँ कुरा गर्छ अरे क्या, ए त्यसले गरेछ, ए त्यो कसले बिहा गर्यो, ए त्यसको दुईवटा अरे, ए त्यो डिभोर्स भयो अरे, ए त्यो के भयो अरे, त्यो भयो अरे, यस्तो यस्तो, अरूले ए त्यसले कहाँ खान्थ्यो अरे, ए कहाँ त्यतिकै धनी भएको होला, हामीलाई थाहा छ। हेर्नुहोस् त है, अब त्यो अरूकै गरेर थाहा छ हेर्नुहोस् अरूले नै। अनि उसलाई आफूले प्रगति गर्ने नसकेकोमा केही दुःख छैन, अरूले प्रगति गर्यो भने चाहिँ दुःख छ। हेर्नुहोस्, उसले बत्ती बलिरह्यो भने घरमा गाली गर्छ, ए बत्ती बलेछ मोफतमा भन्छ, पानी बगिरहेछ भने धारो बन्द गर भन्छ, तर जीवन बेकार बगेको चाहिँ मतलब छैन। हेर्नुहोस्, त्यस कारणले हामीले अहिले सोच्ने बेला भयो कि भएन? भयो हो। आजदेखि तपाईँ हामीले एउटा सकारात्मक विचारलाई जन्माउँ यहाँ बसेर। तपाईँलाई जहाँ जे बस्नुहोस्, एउटा सकारात्मक बिम्ब जे देखिन्छ तपाईँले एउटा राम्रो कुरा हेर्नुहोस् होइन। कम्तीमा हामी यहाँ आयौँ, जतिजना छौँ नि, ओहो छोटो सूचना पनि यत्रो मान्छे त आयौँ, आहा कस्तो सकारात्मक कुरा। तपाईँ ओह कतिलाई लाग्न सक्ला, ओहो अस्ट्रेलिया अमेरिका गयो भए त गजब हुन्थ्यो, त्यो पिआर सिटिजन पाइन्थ्यो, दुबई आएर कहिल्यै नसोच्नु। कम्तीमा हेर्नुहोस्, यहाँ आउनु नपाएर बस्ने मान्छेहरू पनि छन्, तपाईँहरूले बाँचेको जिन्दगीलाई सपना बनाएर बाँच्ने मान्छेहरू पनि छन्, तर तपाईँहरू यहाँ हुनुहुन्छ, खोइ देखेको हेर्नुहोस् त, आहा यस्तो जिन्दगी, खुसी हुनुहोस्। आफूसँग जे छ त्यसलाई आकलन गर्नुहोस् तपाईँ। र कहिलेकाहीँ हुनसक्छ परिवारबाट त्यत्तिकै चिन्ता छ मान्छेलाई अहिले, र हामीले अस्ट्रेलियामा पारिवारिक काउन्सिलिङको काम पनि गर्छौँ। र अहिले चाहिँ यो युएनकै तथ्याङ्कलाई हेर्ने हो भने नि हरेक 3जना कपालमा 2जनाको लाइफ चाहिँ धराशायी छ अरे हेर्नुहोस्, सम्बन्ध चाहिँ। र अहिले झट्ट हेर्दाखेरि चाहिँ मान्छे कहाँ हो र जस्तो लाग्छ, फेसबुकमा हेऱ्यो भने सबै मिलेका कपाल जस्तो लाग्छ, आहा कस्तो जोडी होइन। अनि एनिभर्सरीमा फोटो हाल्यो भने मेड फर इच अदर भनेर कमेन्ट लगाएको हुन्छ हेर्नुहोस् होइन, सबै आनन्द, ओहो दुनियाँ मस्त छ जस्तो लाग्छ हेर्नुहोस्, यस्तो राम्रो सम्बन्ध छ जस्तो लाग्छ। तर चाहिँ भित्र हेऱ्यो भनेदेखि अब त्यो तनसँगै छ, मन छैन हेर्नुहोस्। र त्यो के कारणले हाम्रो जुन मर्यादा थियो, हाम्रो रीत थियो, धर्म अर्थ काम मोक्ष जीवनको चार पुरुषार्थ प्राप्तिको लागि हामीले विवाह गरेको हो। हामीले न छोराछोरी जन्माउनलाई मात्रै हो, न घर बनाउनलाई मात्रै हो, हामीले त एक्लै अर्काको पुण्य बढाउनको लागि र एक्लै अर्कालाई मुक्तिको प्रदायक बनाउनको लागि बिहा गरेका थियौँ। र तर हामीले चाहिँ के गर्यौँ, त्यसपछि पाश्चात्य गरौँ, त म भयो, र त्यसपछि हामी पार पुचुके अनि सम्बन्ध विच्छेद हुँदै गयौँ। जबकि हाम्रो संस्कृत वाङ्मयमा डिभोर्सको अनुवादै छैन, त्यस्तो हामी सभ्यताबाट हुर्किएका मान्छे। जबकि तपाईँले डिभोर्स भन्नु भने पछि आएको, पार पाचुकी भनेको पनि उल्टै हो, तलाक भनेको उर्दूबाट आएको हो, सम्बन्ध विच्छेद भनेको ब्रेकडाउन भयो। त्यस कारणले हाम्रो जुन डिभोर्सको अनुवादै छैन र हामी एक अर्कालाई समर्पित भएर एक अर्कालाई सहयोगताको रूपले त्यसरी आएका मान्छेहरू आज हुँदा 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 हेर्नुहोस् त कसरी चाहिँ समाज बर्बाद भइसक्यो पाश्चात्यीकरण गर्दाखेरि। त्यस कारणले तपाईँ हामीले घरबाटै च्यारिटी बिगिन्स फ्रम होम, आजैबाट पोजिटिभिटीलाई लिएर आउँ। सानो कुराले पनि तपाईँको जिन्दगी बदलिन्छ। आजैबाट प्रण गर्नुहोस्, घरमा गएर आफ्नै जीवनसाथीलाई कसरी सम्बोधन गर्ने भनेर। कोही ढिलो आउँदैमा र अब ढिलो आयो भनेको सँगै यहाँ कपाल हुनुहुन्छ भने ओहो कस्तो ढिलो आएको तपाईँ, यस्तो ढिलो आउने मलाई त शङ्कै लाग्यो, खोइ मोबाइल ल्याउन चेक गर्छु म भनेर भन्दाखेरि ऊ अब राम्रै मुडले आएको होइन, उसको चाहिँ भ्रङ्ग हुन्छ। अब त्यसैमा चाहिँ हजुरसँग आज दिनमा बसेर मिठा मिठा बात गर्ने, सँगै भेट्ने मेरो इच्छा थियो, आज भाग्यमानी नै हुन सकिनँ भन्यो भने वा ल हेर्नुहोस् त श्रीमान त फिदा भएर तपाईँको त्यस्तै शब्द हो नि। यो जिब्रो, यो 4 इन्चको जिब्रो नि यस्तो छ कि हड्डी टुटाउनलाई पनि काफी छ, तर आफू हड्डीले बनाएको छैन भने जस्तै। अब त्यस्तै गरेर चाहिँ अब तपाईँले पत्नीले चाहिँ घरमा तपाईँहरू परिवारमा पस्नु भएको छ भने पत्नीले राम्रो खाना बनाइनछन् कुनै दिन भने पनि ए के बनाएको यस्तो, बनाउन आउँदैन क्या हो भनेर त्यसरी झर्किनुभन्दा तिमीले बनाएको खाना कति मिठो छ, आज नुन छैन तै पनि स्वादिलो छ भनिदियो भने आहा हेर त पत्नीहरू कति खुसी, हेर बुढाले बिचरा कस्तो नुन नहुँदैन खायो भनेर ऊ चाहिँ फतफत हुन्छ होइन। भनेपछि त्यही शब्द नै हो हेर्नुहोस्। त्यस कारणले शब्दमा एकदम कडा छ, राम्रो कुरा छ, सकारात्मकता हेर्नुहोस् जहिले पनि जे गर्दा।